नमस्कार सबैजनालाई। हामी अहिले कोरियन भाषाको उच्चारण विधि पढिरहेका छौँ र हामीले अघिल्लो क्लासमा चाहिँ के पढेका थियौँ भने यति चारवटा अक्षरहरू ग, द, ब, ज शब्दको अगाडि आउँदाखेरि कसरी उच्चारण हुन्छ भनेर हामीले पढेका थियौँ। हामीले के भनेर पढेको थियौँ भने शब्दमा ग अगाडि आयो भने त्यो ख उच्चारण हुन्छ, द अगाडि आयो भने थ उच्चारण हुन्छ, ब अगाडि आयो भने फ उच्चारण हुन्छ र ज अगाडि आयो भने छ उच्चारण हुन्छ। अनि बाँकी रहेका अक्षरहरू चाहिँ सेम उच्चारण हुन्छन् भनेर पढेका थियौँ। र आज चाहिँ हामी अर्को नियम पढ्दैछौँ उच्चारण विधिमध्येको। र अर्को के छ भन्दाखेरि अक्षर तल गएमा त्यसको आधा उच्चारण हुन्छ। यानि कि कुनै पनि अक्षर हाम्रो तल गएको छ भने चाहिँ त्यसलाई हामीले आधा उच्चारण गर्ने। र यसको हामी केही इक्जाम्पल हेर्छौँ र इक्जाम्पलबाट अझै क्लियर हुन्छ। अब यहाँ हेरौँ, हामी के इक्जाम्पल हेरौँ। सुरुमा न प्लस उ नु हुन्छ र यदि हामीले यसको तलपट्टि अर्को न लेख्थ्यौँ भने यसलाई हामीले अब कसरी उच्चारण गर्नु पर्यो भन्दाखेरि यो न भनेको यसको तलपट्टि आएको छ भनेपछि यो न अब आधा उच्चारण हुन्छ, यानि कि यो अब नुन हुने भयो। यो तलको न चाहिँ आधा उच्चारण हुन्छ। अर्को पनि हेरौँ, स प्लस ओ सो हुन्छ, तलपट्टि न आयो भने यो न आधा उच्चारण हुन्छ, यानि कि यो हुन्छ सोन। यसको मिनिङ पनि लेख्दैछु। नुन भनेको एउटा आँखा हुन्छ र अर्को चाहिँ हिउँ हुन्छ। यसको दुईटा मिनिङ हुन्छ। र सोन भनेको चाहिँ हात। अर्को इक्जाम्पल हेरौँ, स प्लस आ सा, ज प्लस इ जी, तलपट्टि न लगाइदियो भने यो न आदि उच्चारण भएर के हुने भयो त साजिन हुन्छ, यानि कि यो के भयो त साजिन भयो। यसको मिनिङ हुन्छ फोटो। र अर्को हेरौँ, ब प्लस आ बा नभएर हामीले के भनेका थियौँ त ब अगाडि आयो भने त्यो फ हुन्छ, यानि कि ब प्लस आ फा भयो। हामीले तलपट्टि यो दुईटा ग वाला क लगाइदियौँ भने यो के हुने भयो त फाक हुने भयो, किनकि यो क अब आधा उच्चारण हुन्छ किनकि यो तलपट्टि आएको छ। यसलाई हामी फाच्चिम भनेर भन्छौँ। यदि कुनै पनि अक्षर तल आएको छ भने त्यसलाई हामी फाच्चिम भनेर भन्छौँ। यो याद राखिराख्नु, हामी पछि फेरि यसको बारेमा पढ्नेछौँ। सो यो ब प्लस आ बा नभएर फा भयो, तलपट्टि क आयो भने आदि उच्चारण हुन्छ, यानि कि यो फाक भयो। यसको अर्थ हुन्छ बाहिर। अर्को पनि हेरौँ, यो क भयो, क प्लस उ कु भयो, तलपट्टि म दिउँ भने यो के हुन्छ त कुम हुन्छ। यो म चाहिँ आधा उच्चारण भएर के हुने भयो त कुम हुने भयो, कुम हुने भयो। र कुम भनेको चाहिँ सपना। र अर्को हुन्छ, अर्को इक्जाम्पल के गरौँ भन्दा फ प्लस आ फा भयो, तलपट्टि म दिउँ भने फाम हुन्छ। यो के भयो त फाम उच्चारण भयो। र फाम भनेको चाहिँ राति भनेर यसको मिनिङ हुन्छ। र अब एउटा लास्ट एउटा इक्जाम्पल हेरौँ, म प्लस ओ मो भयो, तलपट्टि म आयो भने यो के हुन्छ त मोम हुन्छ। यसको उच्चारण हुन्छ मोम र यसको मिनिङ हुन्छ मोम भनेको चाहिँ तपाईँको शरीर। र यसरी हामीले यो उच्चारणको विधि नियमले के भन्छ भने अक्षर चाहिँ तलपट्टि आयो भने त्यसको उच्चारण चाहिँ हामीले के गर्ने त? आधा मात्रै गर्ने। यो अब नुन नभएर के हो त? नुन मात्रै भयो। यो साजिन नभएर के भयो त? साजिन मात्रै भयो। र हाम्रो यो उच्चारणको नियम चाहिँ यस्तो रहेको छ। र हामी अब अर्को उच्चारणको विधि चाहिँ हामी नेक्स्ट क्लासमा पढ्नेछौँ। हस्, thank you.